नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। नारीको सौन्दर्यता के हो, यसमा कैयन बहस, छलफल, पुस्तक अनि कृति नै लेखिएका छन्। मानिसका बुझाइमा पनि सुन्दरताको परिभाषा फरक हुन्छ। हरेक वर्ष हिडन ट्रेजरले आयोजना गर्ने मिस नेपाल प्रतियोगिताबाट मुलुकले एउटा सुन्दरी पाउँछ। केही दिन छापा र विद्युतीय सञ्चार माध्यम जहाँ तै हर्ष बढाइ हुन्छ, तर ती क्षणिक हुन्छन्। मिस नेपाल जस्तो यो जिम्मेवारीलाई व्यक्तित्व विकासको मात्रै साँघुरो घेरामा सीमित नगरिकन अघि बढ्न अब के गरिनुपर्छ? नयाँ मिस नेपालका अनुभव र भावी योजना के छन्? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ मिस नेपाल 2017को विजेता निकिता चन्दक। हिजो साँझ भएको ग्रान्ड फिनालेमा 18 प्रतिस्पर्धीलाई उछिन्दै उहाँले उपाधि जित्नु भएको हो। स्वागत छ तपाईँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
पहिला तपाईँलाई धेरै धेरै बधाई पनि।
धन्यवाद।
अब कस्तो लागिरहेको छ भनेर सोध्नु त अलिकति क्लिसे हुन्छ होला, तपाईँको अनुहारबाटै प्रष्ट भएको छ, खुसी हुनुहुन्छ। हिजोको निकिता र मिस नेपाल भइसकेको आजको यो निकितामा के छ फरक?
मलाई थाहा छ कि अब मलाई रेस्पोन्सिबिलिटिजहरू आउन बाँकी छ। हिजोसम्म नर्मल नै थियो लाइफ, अनि अब बाहिर निस्किने बित्तिकै, रुमको बाहिर निस्किने बित्तिकै त्यहाँ सबैजना फोटो खिचौँ, यो त्यो सेलिब्रिटीवाला लाइफ एउटा आउँदैछ। तर what I think is responsibilities are there, अनि अब मेरो भूमिका हुन्छ त्यहाँ, धेरै जिम्मेवारी धेरै ठुलो।
जिम्मेवारी बोध भएको छ है। अरू 19 जना प्रतिस्पर्धीलाई पछाडि पार्दै मिस नेपालको ताज पहिरिन सफल हुनुभएको छ नि, तपाईँमा के थियो, के छ जुन अरूमा थिएन?
मलाई यस्तो केही लाग्दैन कि मेरोमा केही चिज थियो अनि अरूमा थिएन जस्तो लाग्दैन। सबैजना धेरै पोटेन्सियल थियो, सबैजना धेरै कम्पिटेन्ट थियो, अनि सबै
तपाईँको जित चाहिँ कसरी सम्भव भयो?
सम्भव भन्दा सबैजनादेखि मैले केही न केही सिकेको थिएँ, अनि त्यो सबै एकसाथ राखेर अनि मैले पर्फर्म गर्दा सायद त्यो कारणले जित हासिल भयो जस्तै छ।
कलेक्टिभ जित हो होइन सबैजनाको।
कलेक्टिभ।
जस्तो नि निकिताजी, कहिलेकाहीँ नि हामी टाइटलका लागि, कुनै चिजका लागि यति धेरै मेहनत गर्छौँ नि होइन, जस्तो तपाईँ आज मिस नेपाल हुनुभएको छ, तर त्यो पदसँग आउने जिम्मेवारी हुन्छ नि, मानिसहरूको अपेक्षा हुन्छ। तपाईँ अघि पनि भन्नुभयो अलिकति रेस्पोन्सिबल फिल गरिरहेको छु भनेर, त्यो कतिको चुनौतीपूर्ण देख्नु भएको छ?
हजुर,
यो ताज नि कति गरुङ्गो छ,
यो ताज, त्यो ताज त लाइट छ, तर जिम्मेवारी त धेरै हेभी हुन्छ, धेरै गह्रौँ हुन्छ, अनि त्यही अब फुलफिल गर्नुपर्ने छ धेरै कुरा।
ताजसँगै आउने जिम्मेवारी, जिम्मेवारी गरुङ्गो छ। ओके।
अनि त्यसको लागि अहिले त अब म जस्ट आएको छु, एउटा नयाँ जर्नी छ, अनि अब I need to sit with my hidden treasure people, अनि फर्मर मिस नेपालहरूदेखि पनि मैले जान्नुपर्ने छ कि मैले के सबै गर्नुपर्ने हुन्छ, के सबै रेस्पोन्सिबिलिटिज हुन्छ मेरो भनेर सबै जानेर अनि अगाडि बढ्नुपर्ने छ।
अब नि तपाईँ मिस नेपाल भए सँगसँगै तपाईँको यो सफलतालाई एउटा समूहले चेरिस गरिरहेछ होइन, सबैजनाले। सँगसँगै समाजमा एउटा अर्को समूह पनि छ जो सधैँ भनिरहन्छ कि केही निश्चित समयको तालिम दिइन्छ नि तपाईँहरूलाई, केही निश्चित समयको तालिममा केही निश्चित युवतीहरूलाई को बिचमा गरिने यस्ता प्रतियोगिताबाट साँच्चीकै नारी मिस नेपाल भनेर सबै नेपालीले ओन गर्न सक्ने मिस नेपाल पाइँदैन भनेर पनि एउटा बहस सधैँ भइरहन्छ।
हजुर,
ती समूहको आवाज विगतका दिनमा चर्को हुन्थ्यो, आजकल अलिकति कम हुँदै गइरहेको छ। तपाईँलाई के लाग्छ, साँच्चीकै यो मिस नेपाल तपाईँ जसरी हुनुभएको छ नि, सबैले ओन गर्ने मिस नेपाल हो?
मलाई थाहा भएन, लाइक एज अ पार्टिसिपेन्ट पनि धेरै क्रिटिसिजमहरू चाहिँ पाएको थिएँ। म मारवाडी फ्यामिलीदेखि हो, अनि इन्डियन फिचर्स हुनका कारण, अब मारवाडी भन्ने बित्तिकै इन्डियन फिचर्सहरू त भइ नै हाल्छ, त्यो इन्डियन फिचर्स हुनका कारण धेरै क्रिटिसिजम आएको थियो। के हुन्छ
त्यो त हाम्रो डाइभर्स संस्कार पनि हो नि, हाम्रो समाज डाइभर्सिटीमा हामी यति धेरै गर्व गर्छौँ होइन।
त्यही हो, त्यही मेरो एन्सेस्टर्स,
तपाईँ एउटा मारवाडी समुदायबाट मिस नेपाल हुनुभएको छ, लाइक यो त सबैले गर्व गर्ने विषय नै हो। हाम्रो कल्चर कति भाइब्रेन्ट छ भनेर। मेरो प्रश्न के थियो भन्दाखेरि एउटा निश्चित समुदायलाई लिएर होइन कि जसरी एउटा निश्चित युवतीहरूलाई केही समयका लागि ट्रेन गरेर मिस नेपाल बनाइन्छ नि, यो परिपाटी अलिकति प्यारामिटर छ नि, सौन्दर्यता र बौद्धिकता नाप्ने अलिकति साँघुरो भयो भन्ने मात्रै तपाईँलाई लाग्छ त्यस्तो?
त्यस्तो लाग्दैन मलाई।
यो अवधिमा नि जसरी तपाईँ मिस नेपाल हुनुभएको छ, जुन ग्रुमिङबाट आउनुभयो, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? जसरी मिस नेपालको अन्तिम दिनसम्म भएका प्रयासहरू, आयोजकले गरेका काम कारबाहीलाई लिएर तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म धेरै सन्तुष्टि छु। हामी धेरै ट्रान्सफर्म भएको छौँ, हामी सबैमा केही न केही हामीले धेरै कुरा सिक्न पाएको छौँ, अनि we feel so confident now सबैभन्दा, अनि we feel so positive. हामीलाई यो सिकेको छौँ कि हामी आफू जतादेखि पनि आयो भने हाम्रो जति पनि ठुलो कि सानो ड्रिम्स होस्, हामीले त्यो पुरा गर्न सक्छौँ भन्ने त्यो पोजिटिभ एटिट्युड आएको छ। And it's not only me, but it's all of us.
यो प्लेटफर्म, मिस नेपालको प्लेटफर्म आजको दिनमा कति सान्दर्भिक छ होइन? जस्तो नि आजको दिनमा नेपाली समाज त पहिलाको जस्तो छैन नि, बदलिएको छ, गर्न चाहनेहरूका लागि धेरै अवसरहरू छन्। यो प्लेटफर्म किन मिस नेपालको प्लेटफर्म तपाईँले रोज्नुभयो?
मिस नेपालको प्लेटफर्म किन रोजेँ भने I feel like as a model पनि म धेरै त्यो फिजिकलतिर नै थिएँ डाइभर्टेड, अनि I thought it was the same, तर ब्युटी प्याजेन्ट भनेको एकदम डिफ्रेन्ट रहेछ होइन। Modeling it is a part of beauty pageant, what I feel, तर म ब्युटी प्याजेन्टले we feel empowered, we feel so confident, अनि त्यसपछि आफ्नो जुन चाहिँ ओपिनियन्स या अरूहरूको पनि लाइक एउटा प्लेटफर्म दिन्छ अरूहरूको, आफ्नो सोसाइटीहरूको या हामीले तिनीहरूको पनि भोइसहरू चाहिँ भन्न सक्छौँ। And we are an inspiration to many of the youth, and youth हामीलाई फलो गरिरहेको हुन्छ। And when there are many youth following and when they work, as we say, when they are inspired by us, when they follow us, and maybe it's gonna be a progressing thing. That's what I feel.
अब यो टाइटलको त एकदमै जिम्मेवार भएर तपाईँले प्रयोग गर्नुपर्ने होइन, यो ताजलाई अब कसरी प्रयोग गर्नुहुन्छ? ताज इटसेल्फलाई होइन कि एउटा ताजसँग आउने जिम्मेवारीलाई अब के गर्नुहुन्छ आगामी दिनमा?
मैले जसरी भने, अब पहिला त responsibility is towards the nation to make nation proud at Miss World platform. That is what my vision is. अनि त्यसपछि अरू पनि रेस्पोन्सिबिलिटिजहरू छ। भन्न पर्दा हाम्रो ट्रेनिङको बेला मिस माइती नेपाल हामी गएको थियौँ, अनि त्यहाँदेखि आएपछि मैले आफ्नो डायरीमा, एउटा पर्सनल डायरी छ मेरो, त्यहाँ लेखेको थिएँ, this is not known by anyone, अहिले म डिस्क्लोज गर्दैछु होइन। मैले लेखेको थिएँ, if I happen to be Miss Nepal, out of that check amount I get, the 50%, I'm gonna give it, donate it to Maiti Nepal. I have written that in my diary and that's what I'm going to do. So
भनेपछि तपाईँ के सामाजिक सेवामा लाग्नुहुन्छ?
म धेरै पहिल्यैदेखि नै सेन्सिटिभ थिएँ, सेन्सिटिभ किसिमको केटी थिएँ, कतै पनि अलिकति त्यस्तो इमोसनल भइहाल्ने त्यस्तो हेर्दा होइन। अनि now I feel empowered, now I feel that now I can do भनेर नि, I can do for the people. Like till then it was just an emotional thing within me. I did a little, I did few things, but it was kind of dependent on my father हुन्छ नि, आफ्नो फादरमा डिपेन्डेन्ट भएर। तर अहिले अब चाहिँ इन्डिपेन्डेन्ट भएर म आफै गर्न सक्छु जस्तो भइसक्यो।
तर फेरि घुमी फेरि त्यही आउँछ, यसका लागि मिस नेपालै हुन कति जरुरी छ?
सोसियल
तपाईँले भन्नुभयो भने सामाजिक सेवामा लाग्न चाहन्छु भनेर समाज रूपान्तरणका अनेक पाटामा युवाहरू जसरी भाइब्रेन्ट भएर आइरहेका छन् नि त होइन, मिस नेपालको प्लेटफर्मले तपाईँलाई अब के सजिलो बनाउँछ, आत्मविश्वास दिन्छ वा तपाईँको आवाजहरू अब सुनिन्छ?
म आफ्नो पर्सनल अगर भन्यो भने yes, this is giving me the voice होइन, this is giving me the power, अनि सुनिन्छ। अनि त्यही म पहिला चाहिँ अलिकति रिजर्भ टाइपको थिएँ, अब now I can open up, I can share my emotions. त्यो सेन्सिटिभिटी पनि म आफूमै राख्थेँ क्या, अनि now I can do for people जस्तो लाग्छ, इन्डिपेन्डेन्ट भएर, कन्फिडेन्ट भएर त्यस्तो लाग्छ।
अब नि जस्तो तपाईँ अघि नै भन्नुभयो नि एउटा मारवाडी समुदायबाट आएको हुँ भनेर, अलिकति मारवाडी समुदाय भन्ने बित्तिकै विशेष गरी महिलाहरू अलिकति बढी घरभित्रै बस्ने खालको अलिकति कन्जर्भेटिभ सोचाइ आउँछ होइन, हुन त समय सँगसँगै त्यो परिवर्तन भएको छ।
हजुर हजुर।
तपाईँ मिस नेपालको यात्रा तय गर्दै विजयी पनि हुनुभएको छ, अलिकति आफ्नो बारेमा बताउनुहोस् न।
मेरो बारेमा लाइक मारवाडी रिलेटेड भन्नुभयो कि?
होइन, तपाईँ आफ्नो बारेमा, तपाईँको यो यात्रा कसरी तय भयो, मिस नेपालसम्म कसरी आइपुग्नु भयो, यो कन्टेस्टसम्म?
म हुन चाहिँ 2 साल पहिला मोडलिङ स्टार्ट गर्दा पनि म अलिकति डराएको थिएँ आफ्नो होइन, म इन्डियादेखि स्टार्ट गरेको थिएँ, अनि आफ्नो फ्यामिलीलाई भन्न डराएको थिएँ, के भन्छ मलाई मोडलिङ स्टार्ट गर्नु छ भनेर।
नेपालमा वा भारतमा? इन्डियामा।
But I have my sister and she is always there with me, अनि उसलाई मैले सेयर गर्दा सी ओन्ली स्पोक आउट. अनि अब त्यसपछि I was like I happen to be the first person from my place पनि, it's not only Marwari.
त्यतिखेर तपाईँले जितिसक्नु भएको रहेछ होइन एउटा लडाइँ त।
अनि हजुर, अनि त्यसपछि यति सपोर्टिभ भयो सबैजना। क्रिटिसिजम त थियो अलिकति, त्यो थियो रिलेटिभ्सहरूदेखि कि वाइ, into this field भनेर। तर अब चाहिँ यस्तो लाग्छ कि not only like particularly मेरो फ्यामिली या मेरो घर, मेरो प्लेस, तर पुरा नेपालले नै सपोर्ट गरिरहेको जस्तो लाग्छ। So I feel so great.
फ्यामिलीको प्रतिक्रिया के छ अहिले मिस नेपाल भइसकेपछि? तपाईँको परिवारको रियाक्सन के छ?
Reaction, they are very happy. अनि अहिलेसम्म मैले भेटाएको छैन। हिजो राति पनि I could see them, तर मैले भेट्न चाहिँ पाइनँ। हाम्रो इन्टरभ्यू थियो त्यसपछि नै, अनि अब एकछिनपछि भेटौँला।
अब मिस नेपाल भइसकेपछि तपाईँ अब मिस वर्ल्डका लागि पनि जानुपर्छ होला, तयारी गर्नुपर्छ होला। हामी सधैँ हाम्रो सहभागिता चाहिँ यस्ता इन्टरनेसनल पेजेन्टमा चाहिँ एउटा औपचारिकताका लागि मात्रै हुने गर्छ होइन? अब के छ, हामी निकिताबाट मिस वर्ल्डमा गइसकेपछि के अपेक्षा गर्न सक्छौँ? केही टाइटल लिएर आउने दृढता छ आजको दिनमा?
म मिस नेपाल आउनुभन्दा पहिला नै आफ्नो केपेबिलिटिजलाई इन्टरनेसनल प्लेटफर्ममा नै त्यो गर्दै थिएँ, आफूलाई कम्पेयर गर्दै थिएँ कि म गर्न सक्छु कि गर्न सक्दिनँ भनेर। म इन्टरनेसनल प्लेटफर्मको नै सोचेर आएको थिएँ। Like, and I am so proud that I get to represent my country Nepal at the international platform, and I wish and I hope that I make Nepal proud there. Very proud.
यसको लागि तपाईँ के देख्नुहुन्छ? जसरी तपाईँ यो मिस नेपालकै दौरान पनि ट्रेनिङहरूमा सहभागी हुनुभयो भने ग्रुमिङ एक प्रकारको भयो, तर यो ग्रुमिङले पुग्दैन, यो तयारीले पुग्दैन नि, एडिसनल केही चाहिन्छ।
हजुर,
तपाईँ कतिको आशावादी हुनुहुन्छ? अब के त्यस्ता अहिले दिइरहेका ग्रुमिङ र ट्रेनिङले हामी त्यस्ता अन्तर्राष्ट्रिय प्रतियोगिता जित्न सक्छौँ?
अब अरू ट्रेनिङहरू बाँकी नै छ। अब it's just the beginning भन्छ नि, त्यही हो। अहिले अब त धेरै वर्क गर्नु छ, आफ्नो फिजिकलमा पनि, आफ्नो त्यो मेन्टल पनि, एन्ड then social पर्पजहरू पनि सबै गर्नुपर्ने छ।
जस्तो नि एभ्री इयर हामी एउटा मिस नेपाललाई यहाँ लिएर आउँछौँ होइन, उहाँका योजनाहरू हुन्छन्, समाज रूपान्तरण गर्छु भन्नुहुन्छ, कोही भन्नुहुन्छ सामाजिक सेवामा लाग्छु भनेर कस्तो सुन्दर सुन्दर योजनाहरू लिएर आउनुहुन्छ, सुन्दा एकदमै आनन्द आउँछ होइन। तर नि मिस नेपाल भइसकेपछि त्यो ताज नि अन्तिम दिनमा हिजो जस्तो अस्मि श्रेष्ठले तपाईँलाई यो ताज पहिराइदिनु भयो नि, ह्यान्डओभर गर्नुभयो नि, त्यो सँगसँगै मिस नेपालको ताज सँगसँगै उसका इच्छाहरू, योजनाहरू, उसले चाल्ने कदमहरू सबै त्यो ताजसँगै ह्यान्डओभर हुन्छ।
हजुर,
जस्तो कन्टिन्युटी हुँदैन, तिनीहरू एक वर्षका लागि मात्रै साइन हुन्छन्। सबैलाई भन्न खोजे होइन, अधिकांश त्यस्तै हुन्छ। किन होला? तपाईँले पनि त्यही ट्रेन्ड पछ्याउनु होला?
होइन, म त्यस्तो त्यो सोचेको छैन। म चाहिँ आफ्नो कन्टिन्युटी नै राख्छु भनेर सोचेको छु।
एक वर्षसम्म मात्रै साइन गर्ने, त्यसपछि ताज ह्यान्डओभर गरेपछि सबै रेस्पोन्सिबिलिटी पनि ह्यान्डओभर भए जस्तो फिल हुन्छ एज अ बाहिर बसेर एउटा लेम्यानका रूपमा हेर्नुपर्दा।
होइन, त्यस्तो होइन, होइन। म यो मिस नेपाल वर्ल्ड 2017 भन्ने मेरो जहिले मसँग हुन्छ the whole year, not only the whole year but the whole life, and I'm gonna utilize this title in the greatest and the best possible way that I can.
अब तपाईँ हिडन ट्रेजरले आयोजना गरेको यो कन्टेस्टबाट मिस नेपाल हुनुभएको छ होइन, तपाईँका आफ्ना प्लानहरू पनि छन्। अघि नै भन्नुभयो रेस्पोन्सिबल फिल गरिरहेको छु र म वर्षैभरि सधैँभरि नै केही न केही गरिरहन्छु भनेर। तपाईँको त्यो इच्छामा जस्तो प्रायर तपाईँहरूको कमिटमेन्ट हुन्छ नि आयोजकसँग, त्यसले अलिकति अप्ठ्यारो पार्छ तपाईँलाई?
एक्चुली कन्ट्र्याक्टहरू हुन्छ। अब we do not know, like we are told कता जानुपर्ने आज, कता भोलि जानुपर्ने, त्यस्तो भनेर सबै हुन्छ।
अलिक बाँधिएको जस्तो फिल हुन्छ?
हुन्छ होला। अब त खालि बिगिनिङ हो, अहिलेसम्म केही भएकै छैन, सो मेबी, तर I will manage my time, I do everything possible.
अब तपाईँ त अलिकति मोडलिङबाटै आउनुभयो, तर अधिकांश समय यत्रो लाइमलाइट त थिएन होइन, मिस नेपाल भनेर हामी सबैले गर्व गर्ने ठाउँमा हुनुहुन्छ तपाईँ आज।
हजुर,
जस्तो नि सफलता भनेको चिज नि अलिकति फेलियरलाई भन्दा पनि बढी नर्चर गर्नुपर्छ भन्छ क्या, सफलता ह्यान्डल गर्न सकेन भने झनै घातक हुन्छ पनि भनेर भन्छन्। तपाईँ यो आफ्नो यो सफलतालाई, सक्सेसलाई कसरी ह्यान्डल गर्नुहुन्छ अब?
अब मैले त्यस्तो त सोचेको छैन, तर हुन चाहिँ सक्सेस ह्यान्डल गर्न, एक्चुली मेन्टेन गर्न धेरै मुस्किल हुन्छ।
फेलियर भन्दा पनि गाह्रो हुन्छ भन्छ नि।
अनि सक्सेस भन्दा पनि मलाई के हुन्छ भने आफ्नो एफर्ट्स चाहिँ लगाउनु, like give your best efforts possible, do not really think about the result. That is what success means to me. And हिजो पनि त्यही सक्सेस, त्यसरी नै सक्सेस आयो, एन्ड म मेन्टेन त गर्न चाहन्छु अनि गर्छु पनि।
अब निकिता मिस नेपाल 2017 नभएको भए यो आत्मविश्वास, केही गर्न चाहने अठोट वा जेल पावर यतिकै हुन्थ्यो वा कम हुन्थ्यो, के हुन्थ्यो होला? यो अलिकति हाइपोथेटिकल प्रश्नै भयो।
हुन्थ्यो, तब पनि हुन्थ्यो। एक्चुली येस्टरडे जब हिजो बिहानैदेखि I do not know what I was feeling. It was just blank होइन। I was not even nervous, not even excited. म खालि आफ्नो पर्फर्मेन्स चाहिँ बेस्ट होस्, लाइक आफ्नो बेस्ट होस् भन्ने चाहिँ त्यो सोचाइ थियो, तर रिजल्ट चाहिँ मैले त्यस्तै केही सोचेको थिएन। अनि अब रिजल्ट त्यही रिजल्ट अब भएपछि पनि लाइक कन्टिन्युटी राख्छु।
धेरैले चाहिँ हिजो मिस नेपाल घोषणा भइसकेपछि एउटा ट्रेडिसनै थियो नि आँसु झार्ने, त्यो ट्रेन्डलाई चाहिँ तपाईँले ब्रेक गर्नुभयो भनेर पनि भनेको मैले सुने।
हो, एक्चुली एज I said त्यो इमोसन्स नै, त्यो स्माइल थियो। मलाई एक्चुली पहिला पनि धेरै कुरा जुन चाहिँ स्कुल लेभलमा जुन चाहिँ म चाहन्थेँ, एकदम चाहन्थेँ, अनि जब भेटिन्थ्यो त्यो बेला चाहिँ इमोसन्स नआउने हुन्थ्यो। अनि त्यही पनि त्यही भएछ हिजो पनि है। But I am really happy and I'm very proud, I am very glad.
माइन्डमा धेरै कुरा खेलिरहेको बेलामा तपाईँको एक्सप्रेसन अलिकति डाउन हुन्छ होइन?
हो, त्यस्तै लाग्छ।
अब हिजोको त्यो मोमेन्टलाई अलिकति शब्दमा व्याख्या गर्न मिल्छ? तपाईँले भन्नुभयो कि इमोसन बाहिर रिफ्लेक्ट गर्न सकिनँ भनेर, भित्रभित्र त you must be feeling very proud, कि त्यो अलिकति बताइदिनुहोस् न, कस्तो भयो तपाईँको नाम अनाउन्स भइसकेपछि मिस नेपाल 2017 निकिता चन्दक भनेर भनिसकेपछि?
हामी त्यो स्टेजदेखि यति फेमिलियर भइसकेको थियौँ होइन, त्यो रिहर्सल्सहरू। So I thought that it was a rehearsal only, त्यस्तै फिल भइरहेको थियो। But then people were there and जस्तो भने नि, I was completely blank. म नर्भस पनि थिएन, म एक्साइटेड पनि थिइनँ। अनि त्यसपछि people were taking my name as Miss Nepal World, and then also I was like, okay, let them announce, only then I'm gonna त्यो एक्चुअल भए भनेर हुन्छ त्यो। अनि त्यो बेला पनि भइसके पनि त्यो रियालिटी लागेन क्या, it was just like a dream. अनि अब चाहिँ आज बिहान उठेर निस्किँदा चाहिँ अलिकति अब फिल हुँदैछ।
पत्रिकाहरू पनि पढ्नुभयो होला होइन, हेडलाइनमा आफ्नो नाम होइन, कस्तो हुँदो रहेछ त्यो फिलिङ?
डिफ्रेन्ट छ, अनि प्राउड भन्दा पनि अब धेरै रेस्पोन्सिबिलिटी छ, अनि त्यसलाई चाहिँ अब पुरा गर्नुपर्ने छ।
अब नि यो मिस नेपाल त तपाईँ हुनुभयो होइन, तर यो मिस नेपालका दौरान एउटा व्यक्तित्व विकाससँग पनि जोडेर हेरिन्छ होइन। तपाईँ विजेता नहुनु भएको भए पनि यो मिस नेपालको कन्टेस्टबाट तपाईँले के सिकेर जानुहुन्थ्यो होला, के लाग्छ?
मैले पोजिटिभ एटिट्युड चाहिँ सिक्थेँ। अनि मैले के सिकेँ भने मलाई चाहिँ इन्डिपेन्डेन्ट हुनु छ भनेर। Like I am a professional model already, तर म इकोनोमिकली डिपेन्डेन्ट थिएँ आफ्नो ड्याडमाथि। सो now अनि त्यसपछि what I learn is that I need to be a strong woman, a very confident, hard working person. Like कतिजना ट्रेनर्स अनि कतिजना people whom I met, like they are so hard working, they are so confident होइन। So that's what I learn कि I need to be hard working, I need to be independent भन्ने जस्तो लाग्यो।
सधैँ नै यो मिस नेपालका प्रतियोगीहरू चाहिँ अलिकति काठमाडौँ सेन्ट्रिक भयो भनेर आरोप पनि लाग्ने गरेको छ होइन, तर अहिले अलिकति दायरा फराकिलो भएको छ। चितवन पूर्वाञ्चलबाट पनि धेरै सहभागीहरू आउनुभएको छ, तपाईँ त विजेता नै भइसक्नुभयो। अलिकति यसको यो घेरा नै सानो छ, काठमाडौँ सेन्ट्रिक बढी हुन्छ भन्ने आरोप लाग्छ। जस्तो फर इक्जाम्पल दूरदराजका नेपालका रिमोट ठाउँबाट महिलाहरू मिस नेपालमा प्रतिस्पर्धा गरेको हामी भेट्दैनौँ होइन। अलिकति तपाईँ मोडलिङमा पहिले आउनुभएको थियो, त्यो लार्जर महिलाहरू हुन्छ नि जसले अपर्च्युनिटी पाउनु भएको छैन, तिनीहरूको लागि पनि यो प्रतियोगिता त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले भन्नुभयो पर्सनालिटी ग्रुमिङका कुराहरू, आत्मविश्वासका कुराहरू, तपाईँमा त धेरै थोरै आत्मविश्वास थियो नै होला।
हजुर,
त्यो यसलाई अलिकति फराकिलो बनाउन के गरिनुपर्छ होला ताकि सबैजनाले यो मिस नेपालको ग्लोरीलाई चेरिस गर्न सकुन्, के लाग्छ यहाँलाई?
हामी योपालि चाहिँ एकदम डाइभर्सिफाइड छौँ, डाइभर्सिटी एकदम छ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँदेखि आएको छौँ हामी। अनि लाइक सबैजनाले यो भन्नुपर्छ, what my say is to every girl out there, or be it not only girl, for any person out there, like be it old or young होइन, what I feel is that no matter where you come from, your dreams, be it big or small, it is valid भन्ने आउँछ। So I want to tell them that not only for Miss Nepal, but for anything, whatever your dreams are, just go for it. Whatever you love, whatever you have passion for, just go for it.
ठ्याक्कै त्यस्तै तपाईँले भने जस्तै नेपालको एउटा रिमोट ठाउँबाट उदाहरणको लागि रोल्पाको एउटा महिला जो आफूलाई निखार्न चाहन्छ र आफ्नो कन्फिडेन्स बुस्ट गर्न चाहन्छ, यो मिस नेपालमा पार्टिसिपेट गर्नको लागि सम्भव हुन्छ? यो इकोनोमिकल्ली पनि कति भायबल छ? तपाईँ त प्रतियोगी विजेता नै भइसक्नु भएको छ, बताउनुहोस् न, कम आय भएका महिलाहरू यसमा सहभागी हुन सक्छन्?
सक्छन्, मलाई लाग्छ सक्छन्। अनि तिनीहरू धेरै कुरा सिकेर जान्छन्। That's the most important part.
कतिको महँगो छ यो मिस नेपालको प्रतियोगी बन्नको लागि चाहिँ?
महँगो केही छैन, हाम्रो खालि अलिकति ड्रेसिङ अनि मेकअपहरूको मात्र खर्च हो, त्यस्तो केही खर्च छैन। Now maybe.
अब चाहिँ होइन, मिस नेपालको ताज सँगसँगै।
I have no idea, yes. अब मेबी सो।
अघि नै हामी तपाईँको फ्युचर प्लानहरूको बारेमा कुरा गऱ्यौँ, सामाजिक क्षेत्रमा जान चाहन्छु भनेर।
अहिलेसम्म चाहिँ थिएन।
अब जस्तो आजको दिन अब के गर्नुहुन्छ, अबका तपाईँका कमिटमेन्टहरू के छन्?
आज
आज भोलि कसरी चल्छ अब तपाईँहरूको दिनचर्या?
आज एक्चुली अब पहिला मैले जान्नुपर्ने छ के कसो हुँदो रहेछ भनेर। मलाई एक्चुअली थाहा छैन कसरी हुन्छ प्रोसिजरहरू, त्यो सबै पहिला थाहा पाएर अनि अगाडि बढ्ने कमिटमेन्ट्सहरू, प्लान्सहरू गर्नुपर्नेछ।
अब तपाईँ हाम्रो यो कुराकानी सुनेर बसिरहनुभएका सबै महिलाहरूलाई, तपाईँ त अब हामी सबैको आवाज पनि हो होइन, समाज चेन्ज गर्ने कुरा होस् वा समाजमा भएका विसङ्गतिहरू, कुरीतिहरूलाई हटाउनका लागि होस्, तपाईँको आवाज अब सुनिन्छ। तपाईँको मेन फोकस तपाईँलाई के लाग्छ, हामी नेपाली महिलाले अब अङ्गीकार गर्नुपर्ने कुराहरू के छन्? महिलाहरू हामी छन त छौँ सङ्ख्यामा एकदमै धेरै, सभामुख पनि महिला हुनुहुन्छ, राष्ट्रपति पनि महिला हुनुहुन्छ, तैपनि महिला अगाडि आउन सकिरहेका छैनन्। तपाईँलाई के लाग्छ, तपाईँको सुझाव के छ महिलालाई अगाडि बढाउनका लागि?
मलाई लाग्छ कि हाम्रो like we have so many female population अनि हाम्रो नेपालको इकोनोमी अलिकति कम्ती हुने भनेको त्यही कारणले हो। हाम्रो कन्ट्रिब्युसन छैन, वुमेनहरूको कन्ट्रिब्युसन छैन। अनि आफूमाथि विश्वास राखेर आफू जेमा केपेबल छ त्योमा लागेर let's help contribute in the economy of Nepal. That's what I feel. So women, they should be confident enough, होइन, brave enough to take that step, that courage, आफ्नो डिसिजन लिनु, आफू एम्पावर भएर आफूलाई जे गर्नु मन लाग्छ त्यो गर्नु, जुन वेमा जानु मन लाग्छ, जुन काम गर्न मन लाग्छ त्यो गर्नु, अनि त्यसपछि आफ्नो नेपालको इकोनोमीमा पनि कन्ट्रिब्युट गर्नु भन्ने लाग्छ।
त्यो करेज र कन्फिडेन्स चाहिँ केले दिँदो रहेछ महिलालाई, तपाईँलाई के लाग्छ?
यो करेज, कन्फिडेन्स भन्ने कुरा आफ्नो भित्रदेखि नै आउने कुरा हो। अनि लाइक हामी भन्नु सक्छौँ कि please be confident or courageous, होइन, तपाईँले यो सबै गर्नुहुन्छ, तर त्यो भित्रदेखि आएन भने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
मिस नेपालको प्रतियोगी बन्नुभन्दा अगाडि पनि तपाईँमा यस्तै कन्फिडेन्स थियो कि पछि ग्रुम भयो, के भयो?
यति जति त कन्फिडेन्स थिएन, तर अलिकति आइसकेको थियो कन्फिडेन्स, लाइक थियो, अलिकति थियो, तर अरू बढी भएको छ, त्यही हो।
अब जस्तो नि मिस नेपालमा हिजो तपाईँले पार्टिसिपेट गरिसकेपछि, विजयी नै भइसकेपछि धेरै आलोचनाहरू पनि, जस्तो व्यवस्थापनलाई लिएर पनि आलोचना हुन्छ, जजेसहरूका प्रश्नलाई लिएर पनि धेरै आलोचना हुन्छ, यो म्यानेजरियल पार्ट भनौँ, व्यवस्थापकीय पार्टलाई लिएर तपाईँ एज अ प्रतियोगी कतिको सन्तुष्ट हुनुहुन्छ वा अझै हामीले केही गर्न बाँकी छ म्यानेजरियल पार्टमा चाहिँ? किनभने हामी त अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि जानु छ होइन, सधैँ हामी औपचारिकतामा मात्रै सीमित गरेर आउँछौँ त्यहाँका हाम्रो प्रतिस्पर्धालाई, अझै यसलाई अझै स्ट्रङ बनाउन के गर्नुपर्छ होला?
म पहिला कुनै ब्युटी प्याजेन्टहरूमा गएको थिइनँ, तर कसरी के हुन्छ भन्ने मलाई थाहा छैन। सो अहिले
तपाईँ आफूलाई सजिलो भयो कि भएन as a contestant?
Sorry, I didn't get you.
जसरी प्रतियोगिता सम्पन्न भयो नि होइन, विभिन्न चरणमा ट्रेनिङहरू भए, ग्रुमिङहरू भए, जजेसहरूसँग तपाईँहरूले इन्टरेक्सन गर्नुभयो नि, एज अ कन्टेस्टेन्ट तपाईँ कति सहज फिल गर्नुभयो?
हजुर,
How comfortable you भए?
I was very comfortable. धेरै फ्रेन्डली हुनुहुन्थ्यो। हाम्रो त प्रि जजिङ राउन्डमा भन्दा it was more like a conversation, question and answer भन्दा पनि कस्तो काम इन्भाइरोमेन्ट, हामीलाई त्यो कन्फिडेन्स नै बिल्ड गर्न होइन, अनि हामीलाई काम फिल गराउन त्यस्तै इन्भाइरोमेन्ट गर्नुभयो थियो सबैजनाले।
तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन? हस् निकिताजी, तपाईँका आगामी योजनाहरूको लागि धेरै धेरै शुभकामना। तपाईँले भन्नुभयो जस्तै एक वर्षको मिस नेपाल होइन कि सधैँ once Miss Nepal is always a Miss Nepal भने जस्तो सधैँभरि साइन गरिरहनु होला, यो ताज शिरमा भए पनि नभए पनि।
धन्यवाद। हजुर,
Thanks for coming.
thank you so much.
उहाँ हुनुहुन्थ्यो निकिता चन्दक, मिस नेपाल 2017। उहाँका अनुभव, आगामी योजनाका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।